भनिएको थियो, तर विविध यो मौसमको कारणले गर्दाखेरि 2 दिन ढिलो भएर हिजोको दिनमा चाहिँ अब यहाँ उद्घाटन भएको छ।
होइन होइन, धरानको मिडियाले त्यो धरानकै गरिहाल्थ्यो नि।
दाजु नमस्कार। होइन, कतिखेर आउनुभएको थियो? दिदी हजुर नमस्कार, कस्तो छ व्यापार? यहाँहरू पनि कहाँबाट यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू पनि यो चुलाचुली गाउँपालिका वडा नम्बर 2 को यो तिनकुने सिमसार महोत्सवमा आएर यहाँको महोत्सवको शोभा बढाइदिनु हुन पनि म आग्रह गर्दै म अब यहाँलाई दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ र आज म यो इलाम जिल्लाको चुलाचुली गाउँपालिकामा रहेको यो तिनकुने सिमसार क्षेत्रमा आएको छु। यस तिनकुने सिमसार क्षेत्रमा गत 25 गतेदेखि यहाँ महोत्सव सुरु हुने भनिएको थियो, तर अहिलेको यो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि 2 दिन ढिलो भयो र हिजोको दिन यो चैत 27 गतेको दिनबाट यहाँ सिमसारमा चाहिँ अहिले महोत्सव सुरु भएको छ र आज 28 गतेको दिन म यहाँ आएको छु। यहाँलाई भित्र पनि लगेर जानेछु र कस्तो छ, के कस्तो तरिकाले चाहिँ अहिलेको यो महोत्सव चलिरहेको छ र के के कार्यक्रमहरू रहनेछ, म यस महोत्सव आयोजक समितिबाट यहाँलाई जानकारी गराउनेछु। हवस् त दर्शक, यतिखेर म यो सिमसार क्षेत्रको, यो तिनकुने सिमसार क्षेत्रको भित्रपट्टि प्रवेश गरिसकेको छु। यहाँ यस्तो आकर्षक तरिकाले विभिन्न यो आकर्षक चित्रहरू बनाइएको छ र अहिले यसलाई निकै मजाले सिँगारिएको छ। म तपाईँलाई अब यो तिनकुने पोखरीको क्षेत्रतर्फ चाहिँ लगेर जाँदैछु। यहाँनिर म धेरै अगाडि पनि धेरैचोटि आएको थिएँ। त्यतिखेर 20 रुपियाँ 10 रुपियाँ टिकट थियो, अहिले भनेको 100 रुपियाँ टिकट रहेछ यतिखेर चाहिँ। अब यहाँहरू पनि अब यतिखेर यो महोत्सवको समय यहाँ आउनुहुन्छ या के होइन, यहाँलाई पनि जानकारी होस् भनेर चाहिँ मैले यहाँलाई यो कुरा पनि राखेँ कि यतिखेर यो महोत्सवको समय यहाँ 100 रुपियाँ टिकट छ र अरू समय के थियो तत्कालीन समय चाहिँ, तर धेरै समय अगाडि म आउँदा चाहिँ 10 रुपियाँ 20 रुपियाँ यहाँको टिकट दर थियो। यो यतिखेर तिनकुने महोत्सव भइरहेको छ र आजको दिन यो 28 गतेको दिन म यो दिउँसो यहाँ आएँ र यहाँबाट म तपाईँहरूलाई यस महोत्सवको दृश्यहरू देखाउँदैछु। म अगाडि आउँदाखेरि त यस्तो सम्पूर्ण उहरू थिएन, यो परको देखिँदै यो घरहरू थिएन, जस्तो यो टावर थियो म आउँदाखेरि। यहाँदेखि माथि गएर एउटा डाँडाको टुप्पीमा गएर त्यहाँबाट यहाँ मधेसको दृश्यहरू हेर्ने ठाउँ पनि छ। यहाँबाट लगभग 10-15 मिनट 20 मिनटको पैदल यात्रा पछाडि त्यहाँ पारिपट्टि पुलहरू बनिएछ, त्यहाँ पनि म यहाँलाई लगेर जान्छु। अहिले अब यो महोत्सवको समय चाहिँ यहाँनिर विभिन्न यस्तो पिङहरू ल्याइएको छ, विभिन्न सटलहरू छ। यतापट्टि यो उत्तर पश्चिमपट्टि यो सटलहरू रहेको छ र अहिले यो कन्सर्टको निमित्त बेलुकाको समय चाहिँ यहाँनिर स्टेज रहेको छ यो दक्षिण साइडमा। म यहाँहरूलाई अब यो अहिले सटलहरू राखिएको ठाउँतिर लगेर जान्छु।
यो ढोका साङ्पाङले अहिले जुन के अरे त्यो उसमा श्रमदान गरेको चाहिँ अहिले यसो हेर्दै गर्दा पहिला नबुझ्दा त होला राम्रै गर्न आँटेको जस्तो, अहिले यसो बुझ्दै आएर त केही न केही स्टन्टबाजी जस्तो त देखिन थाल्यो।
यो झन् 320।
के खाने हो?
होइन, अहिले त अब त्यो सबै कुराहरू नजिक नजिक त्यसको तथ्यहरू आउँदै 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 गयो नि त।
विभिन्न प्रकारको होटल र विभिन्न सटलहरू यता राखिएको छ।
होइन होइन होइन, धरानको मिडियाले त्यो धरानकै
दाजु नमस्कार।
होइन, कतिखेर आउनुभएको थियो?
गरिहाल्छ नि।
भर्खरै आएको, भर्खरै। तपाईँ चाहिँ अनि भर्खर आउनुभएको?
ए, म पनि भर्खर यहाँ आउँदैछु। विभिन्न सटलहरू राखिएको छ। मैले त्यो विभिन्न त्यो सटलहरू राखेको ठाउँदेखि मैले यो मुख्य स्टेज ग्राउन्डतिर यहाँलाई लिएर आएँ। दिदी हजुर नमस्कार, कस्तो छ व्यापार? ठिकै छ?
यो त ठिकै भयो, अब के हुन्छ।
यो कहिले 25 गतेदेखि भन्ने सुरु थियो होइन, तर भएन होला कि कसो?
भएन
कहिलेदेखि चाहिँ भयो यो?
हिजोदेखि
ए, हिजो चाहिँ उद्घाटन भयो। ए, व्यापारमा चाहिँ अलिकति धक्का पुऱ्यायो होइन मौसमले?
मौसमले गर्दा। अब उनीहरूको आयोजकको त गल्ती छैन,
मौसमले नै त्यस्तो गरेपछि के भयो होइन?
अलिकति अब छुट दिनै पर्छ। अब आयोजकले नछुट दियो भने हामी मरिहाल्छौँ नि त।
ए ए, यो एउटा सटलको चाहिँ कति छ अहिले?
15,000 हाम्रो 15,000 छ, आफ्नै सबै सामान छ त्यहाँनिर।
15,000। अब यो मौसमले गर्दा यस्तो भयो, अलिकति छुट पाउनुपर्छ भन्ने तपाईँको भनाइ? ए ल हवस्। दर्शक पक्कै पनि हो कि यो 25 गतेदेखि सुरु हुने भनिएको यस महोत्सव यसपालिको यो बर्सात हुरी बतासले गर्दाखेरि 2 दिन ढिलो गरेर भयो र जस कारण चाहिँ अब व्यापारिक घाटालाई चाहिँ अलिकति कम गर्नको लागि सटल भाडालाई चाहिँ छुट दिनुपर्छ भन्ने यहाँको स्थानीय व्यापारीको पनि कुरा रहेको छ। यहाँनिर एउटा किराँत खिम भनेर चाहिँ यो एउटा खिम बनाइएको छ, जसमा वाबुक, सुन, सुप्तुलुङ आदि इत्यादिहरू चाहिँ यहाँ सजाएर राखिएको छ। अब यहाँ एउटा पारीपट्टि जाने यहाँ पुल पनि रहेछ। पुलबाट चाहिँ उता पारी डाँडातिर हावा खान जाने ठाउँ। सम्पूर्ण साथीहरू, मैले यहाँलाई यो तिनकुने सिमसार क्षेत्रको सम्पूर्ण दृश्यहरू देखाएँ र आज यतिखेर अब हिजोको दिन अघि पनि मैले भने गत 25 गतेदेखि यहाँ सिमसार महोत्सव, यो तिनकुने सिमसार महोत्सव हुने भनिएको थियो, तर विविध यो मौसमको कारणले गर्दाखेरि 2 दिन ढिलो भएर हिजोको दिनमा चाहिँ अब यहाँ उद्घाटन भएको छ। अब कहिलेसम्म यो कार्यक्रम रहन्छ यहाँको जानकार व्यक्तित्वहरूबाट म यहाँलाई जानकारी गराउनेछु भन्दै मैले यहाँलाई यो पछाडि यो अहिले तिनकुने सिमसार क्षेत्रको भाग देखाउँदै अब यहाँबाट बाहिरपट्टि म पनि जान्छु। यहाँहरू पनि कहाँबाट यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू पनि यो चुलाचुली गाउँपालिका वडा नम्बर 2 को यो तिनकुने सिमसार महोत्सवमा आएर यहाँको महोत्सवको शोभा बढाइदिनु हुन पनि म आग्रह गर्दै म अब यहाँलाई यहाँबाट बाहिरतर्फ लान्छु।